तपाईँहरूलाई स्वागत छ। भर्खर मात्रै युट्युब च्यानल तपाईँहरूले हेर्नुहुँदैछ र सब्सक्राइब गर्नुहुँदैछ भने नागरिक सरोकार 24मा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज 8 तारिक अगस्त 2018। आज तपाईँहरू समक्ष म यस्तो अतिथिसँग यहाँ भेटाउनेछु, यस्तो कर्मठ युवा क्रान्तिकारीसँग भेटाउनेछु जो तपाईँहरूको नाम सुनेर नै तपाईँ उत्साहित बन्नुहुनेछ र उहाँलाई हामी स्वागत गर्दछौँ। उहाँको नाम हो महेन्द्र गुरुङ। हामी महेन्द्र गुरुङलाई नागरिक सरोकारमा स्वागत गर्दछौँ। महेन्द्रज्यू, तपाईँ आज यो 10 तारिक पर्सि प्रेमसिंह गोलेको रिहा विषय लिएर तपाईँ अति मैदानमा खटिरहनु भएको छ। यस विषयमा तपाईँले के भन्नुहुन्छ कि हाम्रो भ्युवर्सहरूलाई?
विशेष गरी म साउथ र वेस्टको मात्रै नभएर म एउटा सिक्किमको छोरा हुँ, म एउटा सिक्किमको युवा हुँ। यसै कारणले गर्दा हामी परिवर्तनको निम्ति लागि हामी उत्रिएका छौँ यस क्रान्तिको लडाइँमा र हामी सिक्किमको जहाँ कुना कुनामा गएर पनि हामी खट्नुपर्ने म एउटा सिक्किमको युवा भन्न चाहन्छु।
महेन्द्र गुरुङ उहाँ दक्षिण पश्चिम अर्गनाइजिङका जनरल सेक्रेटरी हुनुहुन्थ्यो र उहाँले पर्सिको आगमनका निम्ति के कस्ता तयार गर्नुभएको छ र आउने दर्शकहरूलाई कस्ता सुझाव दिनुहुन्छ क्रान्तिकारीहरूलाई, अन्तिम उहाँकोबाट सन्देश सुनिदिन विनम्र अनुरोध गर्दछु।
विशेष गरी हाम्रो SKM party president Shri PS Golay Sikkim सरकार एसडिएफ गभर्मेन्ट को विभिन्न चालले गर्दा, षड्यन्त्रले गर्दा उहाँ एक सालको लागि उहाँ कारावासमा जानुभएको थियो र उहाँ यस अगस्त 10 तारिक उहाँ आउनुहुँदैछ। एक साल कारावास उहाँले पुरा गरेर आउनुहुँदैछ र सिक्किम र सिक्किमीको लागि उहाँ एउटा कारावासमा बस्नु भएको थियो र उहाँको लागि हामी एकदम भव्यपूर्ण स्वागतको लागि हामी एकदमै खटि नै रहेको छौँ र एकदम उहाँले हामी शान्तिपूर्वकसँग उहाँलाई रिसिभ गरेर हामी सोरेङतर्फ लानेछौँ।
हामी पनि शुभकामना दिन्छौँ जननेता पिएस गोलेको आगमनलाई हामी पनि स्वागत गर्छौँ र हामीले पनि भव्यताको साथ स्वागत गर्ने बाचा गर्दै तपाईँहरूले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ भनेदेखि धन्यवाद।